मेरो लागि अरू कुनै प्राणीले मर्न परोस् भन्ने चाहन्न। मेरो भोजन कसैको आँसु, मासु, कसैको क्रन्दन, कसैको पीडा नहोस्, पवित्र भोजन होस् भन्ने म चाहन्छु। त्यो सङ्कल्प गर्न सक्ने साँच्चै वीरका महावीर, साँच्चै महान छोराछोरीहरू कति हुनुहुन्छ? एकचोटि हात दुइटै माथि गरेर तनक्क तन्काएर एकचोटि हेरौँ त कति साहस गर्नुहुन्छ, एकचोटि माथि गरेर। एउटा किसानले गाई पालेको थियो, गाईले चाहिँ बाछालाई जन्म दिएकी रहेछन्। अचानक सुत्केरी अवस्थामै गाईको बाछाले त्यो घाँसहरू खान सुरु नगर्दै गाईलाई चाहिँ लिएर गएछ, बाछोलाई घरमै छोडेर गएछ कि। गाई जङ्गलमा चर्न जाँदा चरिरहँदाखेरि गाईका आँखाबाट आँसु बगिरहेको रहेछ, किनभने केही दिन अगाडि मात्रै जन्मिएको बाछा थियो, त्यो बाछा टाढा थियो आमाबाट। साना बच्चाहरूलाई आमाबाट टाढा गर्ने काम नगर्नुहोला। यसलाई ब्रह्महत्या समानको दोष भनेको छ देवी भागवतले। ब्रह्महत्या समस्मृतः मातृ शिशु विभेदश्च। वात्सल्य चाहिन्छ। सानोमा लगेर चाइल्ड केयरमा राख्नुभयो भने 100% हजुरलाई ओल्ड हाउसमा लगेर राख्छ त्यसले। ममता पाएकै छैन, वात्सल्य पाएकै छैन, आमाको माया थाहै छैन उसलाई। यो सत्य कुरा हो। अनि ऊ जङ्गलमा लिएर गएछ चराउन त्यो गोठालोले, तर त्यो गाईको आँखाबाट आँसुको धारा बगेको बगै छ। उसलाई याद आएछ बाछाको, मेरो छोरा भोकै छ, उसले घाँस पनि खान सिकिसकेका छैन, मलाई याद गरिरहेको होला, मलाई सम्झिरहेको होला, रोइरहेको होला भनेर गाई चिन्तित भएछन्। फर्कने बेला हुँदै थियो, चर्दै थिइन् गाई। त्यही बेलामा एउटा सिंह आएछ। सिंह आएर गाईलाई च्याप्प समातेछ खानका लागि। गाईलाई आफ्नो चिन्ता भएन, छोराको चिन्ता भयो, मेरो छोरा कसरी बाँच्ला। उसले हात जोडेर प्रार्थना गरिछन् गाईले सिंहसँग, मलाई केही समय दिनुहोस् न, 1-2 घन्टाको समय दिनुहोस् न, म जान्छु, मेरो शरीर हजुरलाई काम आउँछ, तर मेरो शरीरमा स्तनमा भएको दुध चाहिँ मेरो बच्चाको काम आउँछ। एकचोटि अन्तिम पटक मैले मेरो छोरालाई दुध खुवाएर आउँछु। मेरी बहिनी छन्, मेरो बाछोलाई हेरिदिनु है, तिमीले ख्याल गर्नु है भनेर जिम्मा लगाएर आउँछु। म 2 घन्टाको समय दिनुहोस्, म फर्केर आउँछु, अलिकति समय दिनुहोस्, म आउँछु, म प्रतिज्ञा गर्छु भनेर गाईले प्रतिज्ञा गरिछन्। फर्केर आएनौ भने, यदि म फर्केर आइनँ भने आफ्नै सती स्त्रीलाई, आफ्नै अत्यन्त धर्म परायण नारीलाई त्यागेर परस्त्रीहरूको सङ्गत गर्ने पुरुषलाई लाग्ने दोष मलाई लागोस्। आमा बाबालाई अवहेलना गरेर, तिरस्कार गरेर अनि अनेक प्रकारका सुखशैलमा बस्नेहरूलाई लाग्ने दोष मलाई लागोस्। अनेक प्रकारले उनले प्रतिज्ञा गरिन्। सिंहले पनि विश्वास गरेर पठाइदिएछ, जाऊ गएर आऊ भनेर। अघि पछि आउँदा त आमा खुसी भएर आउँथिन्, दौडेर रम्बाउँदै त्यो बाछा पनि आमा आमा भन्दै मा मा बा बा। हामीलाई आमा बाबा भन्न सिकाउने त गाई र बाछाहरू त हुन् नि, होइन? बा बा भन्न सिकाउँछन्, मा मा भन्न सिकाउँछन्। तलसम्म आँसुका धारा हुन्छ। आमालाई चिन्तित देख्यो त्यो बाछाले। अघि पछि खुसी भएर फुर्क गर्दै नाच्दै नाच्दै गएर दुध खान जान्थ्यो, दुध पिउन जान्थ्यो। तर आज त्यो बच्चाले आमाको दुःखलाई देख्यो। मेरी आमालाई केही सङ्कट परेको छ, मेरी आमालाई केही अप्ठ्यारो परेको छ, म मेरी आमालाई कसरी सघाउँ सोच्न लाग्यो बच्चा। आमा नजिक आएपछि दुध खाएन। अघि पछि तत्कालै दुध खान जाने बच्चा आमालाई सोध्न लाग्यो, आमा हजुरलाई के दुःख भएको छ, हजुर किन रुनु भएको? एउटा सन्तानको दायित्व हो यो, हामीले पनि आफ्नो आमा बाबालाई यसै गरी सम्झ्यौँ। सोध्यो त्यो बच्चाले, बाबु केही छैन, तिमीले दुध खाऊ न, म पछि भन्छु नि तिमीलाई। मेरी आमा सङ्कटमा हुनुहुन्छ, मेरी आमालाई समस्या परेको छ, अनि म कसरी रमाइलो दुध खान सक्छु, म यो सक्दिनँ, मलाई पहिला बताउनुहोस् न आमा, म तिमीले दुध खाएपछि भन्छु, ल तिमीले दुध खाऊ पहिले, अनि म भनिहाल्छु, पहिला बताउनुहोस् अनि दुध खान्छु। आमाले भन्नुहुन्छ, बाबु तिमीले दुध खायौ भने म भन्छु, तिमीले दुध खाऊ न। बच्चाले भन्छ, मैले हजुर सङ्कटमा हुँदा म कसरी रमाउन सक्छु, हजुर पीडामा हुँदा म कसरी खुसी हुन सक्छु आमा? मलाई एकछिन भोकै बसेर केही अप्ठ्यारो छैन, तर हजुरका आँखामा आँसु देख्दा मलाई पीडा छ।
म प्रतिज्ञा गर्छु आमा, भन्नुहोस् मलाई, म यदि साँच्चै मर्द हुँ भने, साँच्चै यदि पुरुषार्थी हुँ भने मैले मेरी आमाको दुःखलाई हटाइदिनेछु, मैले मेरी आमालाई दुःखबाट मुक्त गर्नेछु, मेरी आमाको इच्छा पुरा गर्नेछु, मलाई भनिदिनुहोस् एकचोटि। बाछाले हट गरेपछि, बारम्बार भनेपछि गाईले भनिन्, बाबु दुध खाऊ, मैले सिंहलाई वचन दिएर आएकी छु, मेरो यो शरीर सिंहको आहार बन्नेछ, अब तिमीले मेरो शरीरमा भएको स्तनपान गर, दुध पान गर, दुध पिय, मैले तिमीलाई बहिनीको जिम्मा लगाएर जानु छ, मैले बाचामा हारेर आएकी छु, प्रतिज्ञा गरेर आएको छु, म जीवनमा असत्य बोल्नु हुँदैन, प्राण जाओस् तर म मर्नुपर्छ, मैले आउँछु भनेर आएकी छु। सत्य धेरै ठुलो कुरा हो छोरा, सत्य र धर्मको पालना गर्नुपर्छ। तिमीले पनि सत्य र धर्मलाई कहिले नछोड्नु है। मैले सत्य धर्म पालना गर्नका लागि फर्केर म सिंहको आहार बन्न जाँदैछु, तिमीले दुध खाऊ, म तिमीलाई बहिनी कहाँ पुर्याएर जान्छु। बाछाले भन्यो, आमा मैले थाहा पाएँ हजुरको दुःख, अब म हजुरका पाइला हेरेर, जुन बाटो आउनु भएको छ त्यही पाइला हेरेर, पाइला सुँघेर म जान्छु सिंह कहाँ, हजुरको ठाउँमा म मेरो शरीर चढाउँछु। म मर्द हुँ भने म मेरी आमालाई मर्न दिन्न, म मर्द हुँ भने मेरी आमालाई म बचाउँछु, म मर्द हुँ भने मेरी आमालाई यो सङ्कटबाट म पार गर्छु। बाछो दौडेर गयो सिंहलाई भेट्न, पछि पछि गाई, अघि अघि बाछो। प्रतीक्षा गरेर बसेको थियो सिंह। हे वनराज, तिमी मर्द हौ भने मलाई खाऊ, नारीलाई हत्या गर्न निषेध गरिएको छ, मलाई खाऊ। त्यसमा पनि उहाँ मेरी आमा हो, म उहाँको रक्षाका लागि मेरो आफ्नो जीवन तिमीलाई अर्पण गर्न आएको हुँ, मेरी आमालाई नखाऊ, मलाई खाऊ। गाई पुगिन् पछि पछि। गाईले भनिन्, हे वनराज, यो बालक भर्खर जन्मिएको बालक हो, उसले संसार देखेकै छैन, मलाई खानुहोस्, तर एउटा मेरो पनि काम गरिदिनुहोस्, यो बालकलाई रक्षा गरिदिनुहोस्, यसलाई बचाइदिनुहोस् है, यसलाई बाँच्न दिनुहोस् है। बाछाले भन्छ, आमा हजुर होइन, म मर्छु। गाईले भन्छन्, बाबु तिमी होइन, म त उमेर पनि बितिसक्यो धेरै, अब डाँडामाथिको जुन भएकी छु, खालि तिम्रो मात्रै चिन्ता हो, अब यिनै वनराजले, यिनै सिंहले तिमीलाई रक्षा गर्नेछन्, मलाई मर्न देऊ, मेरो शरीर कसैको काम आउनेछ। जो प्राणी केवल अरूलाई नमारिकन, अरूको शरीरको हत्या नगरिकन बाँच्दैनन्, उनीहरू त बाँच्न पाउनेछन् कमसेकम मेरो शरीरले। मरेर त्यसै खेर जाने शरीर हो यो। बादशाहले भन्छ, आमा म मेरो आँखाले हजुरको मृत्यु देख्न सक्दिनँ। ए वनराज, अब धेरै विचार नगर्नुहोस्, मेरो शरीर अझै कोमलो छ। अहिले मांसाहार गर्नेहरूले गर्भवती गाईको बालकलाई अप्राकृतिक रूपमा जन्माएर, एनिमिया बनाएर, रक्ताल्पता बनाएर, अनि त्यो रातो मासुलाई सेतो मासु बनाउने प्रयास गरेर जुन तरिकाले अहिले सबैभन्दा महँगो, सबैभन्दा कोमलो मासु भनेर संसारमा बेचिन्छ नि, त्यो क्रूर यातनाद्वारा कति कति कठोर यातना दिएको हुन्छ त्यहाँ कि त्यसको वर्णन गर्ने हो भने आँखाभरि आँसु आउँछ। बहुत पीडा दिएर बनाइएको हुन्छ। अनि म मेरी आमालाई कुनै मूल्यमा पनि म मर्न दिन सक्दिनँ, मलाई खानुहोस्, मेरो शरीर कमलो छ, हजुरलाई खान सजिलो पनि हुन्छ, मलाई खानुहोस्, तर मेरी आमालाई केही नगर्नुहोस्। यो आमाले म मर्छु, छोराले म मर्छु, तिमीलाई बचाउँछु छोरा, तिमी बाँच। आमा हजुर बाँच्नुहोस्, म मर्छु, छोराले भन्छ। यी दुईटाको संवाद देखेर आज जीवनमा पहिलोचोटि त्यो सिंह पनि सोच्न बाध्य भयो, विधाता मलाई कस्तो वृत्ति दिनुभयो हजुरले, मलाई कस्तो जिन्दगी दिनुभयो हजुरले, जो अरूलाई नमारिकन बाँच्न सक्दैन, जसले अर्काको हत्या नगरिकन जिउन सक्दैन, के जिन्दगी दिनुभयो मलाई।
यी कति महान छन्, यी कति उदार छन्, यी कति श्रेष्ठ छन्, यिनीहरूको म महिमा कसरी वर्णन गरौँ। आफू मरेर अर्कालाई बचाउने इच्छा गर्दैछन्। धन्य हो नि गाई जसले बाछालाई बचाउनका लागि यस्तो अपिल गर्दैछिन्। धन्य हो यो छोरा आमाको रक्षाका लागि आफ्नो जीवन अर्पण गर्न खोज्दैछ। हे विधाता, यस्ता सज्जन प्राणीलाई म कसरी खाउँ? यस्ता सज्जन प्राणीको हत्या म कसरी गरौँ? मलाई के वृत्ति दिनुभयो? कुन पापका कारण आज मलाई यो अवस्थामा ल्याउनु भयो? हे परमात्मा, हे परमेश्वर। सिंहले भन्यो, गाई, हे गौमाता, हे बाछा, तिमीहरू दुवै मर्ने देखियो, एउटा मरे अर्को आफै मर्ने देखियो। तिमीहरू दुईजना मर्नुभन्दा बरु म एक्लै मर्छु। म प्रतिज्ञा गर्छु आज म केवल पानी मात्र पिएर अब म साधना गर्छु, अब म ईश्वरको भक्ति गर्छु, जप गर्छु, ध्यान गर्छु र अर्को जन्म फेरि मलाई यस्तो मांसाहारी जीव भएर जन्मन नपरोस् भनेर परमात्मासँग प्रार्थना गर्छु। तिमीहरू दुवै बाँच। गौमाता, तिम्रो रक्षा होस्। बाछा, जाऊ आमाको सेवा गर। धन्य हौ तिमी कि तिमीले आफ्नो पुरुषार्थले आफ्नै आमालाई बचायो। यस्तै सन्तान हुनुपर्छ, यस्तै छोराछोरी हुनुपर्छ। तिमीले उदाहरण देखायो आज संसारलाई, धन्य हो। जाऊ, म तिमीहरू दुवैलाई खान्न। सिंह जन्मजात मांसाहारी हो, मांसाहार नगरी ऊ बाँच्दैन। उसको आहारै अरूको शरीर हो। ऊ पनि आज मांसाहार त्याग्न तयार भयो। हाम्रो लागि त आफ्नो आहार होइन नि, त्यो अर्काको हो। हाम्रो लागि त खाने हजारौं विकल्प छन् नि, छैनन् र? त्यसपछि त्यो सिंहले तपस्या गर्यो, माता भगवतीको आराधना गर्यो, मांसाहार छोडेर, पशुपन्छीलाई हत्या गर्न छोडेर ऊ केवल जल मात्र पिएर बस्यो। त्यसपछि त्यो सिंहको अगाडि भगवती साक्षात माता पार्वती प्रकट हुनुभयो। तिमीले आफ्नै आहार त्याग गरेर तपस्या गरेर म कुनै प्राणीलाई मार्न, कसैको हत्या गरेर भोजन गर्न नपरोस् भनेर तिमीले जो तपस्या गर्यौ, म तपस्याबाट खुसी भएँ। म तिमीलाई आजबाट म मेरो आफ्नो वाहन बनाउँछु। अब तिमीले कुनै प्राणीलाई मारेर खानु पर्दैन। म तिमीलाई अमृत सेचन गरेर, अमृत पिलाएर तिमीलाई कहिले नमर्ने बनाइदिन्छु। माता भगवतीको कृपा भयो। अरू प्राणीलाई बचाएको हुनाले, अरूलाई बचाउनु पर्छ भन्ने चेतना आएको हुनाले त्यो सिंहलाई उहाँले स्वीकार गर्नुभयो वाहनका रूपमा। म हजुरहरूसँग प्रश्न गर्छु, आफ्नै आहारलाई एउटा पशु भएर, विवेक नभएको, दया नभएको एउटा मांसाहारी पशुले आफ्नो आहार त्याग गर्न सक्छ भने हामी दया भएका, चेतना भएका, ज्ञान विचार विवेक भएका व्यक्तिले के अर्काको भोजनलाई त्याग गर्न सक्दैनौँ? मलाई उत्तर दिनुहोस् त हजुरहरूले, सक्दैनौँ त? कति छौँ त्यस्ता वीरका महावीर जसले आफूमा अलिकति अधिकार राख्नुभएको छ आफ्नो जीवनको निर्णय गर्ने, अलिकति साहस भएका, अलिकति आत्मबल भएका कति हुनुहुन्छ? एकचोटि म हेर्न चाहन्छु। म शाकाहारी भएर बाँच्न चाहन्छु। म महावीर र बुद्धको करुणाको, महाकरुणाको बाटोमा बाँच्न चाहन्छु। म हिंसा गर्न चाहन्न। म मेरो लागि अरू कुनै प्राणीले मर्न परोस् भन्ने चाहन्न। मेरो भोजन कसैको आँसु, मासु, कसैको क्रन्दन, कसैको पीडा नहोस्, पवित्र भोजन होस् भन्ने म चाहन्छु। त्यो सङ्कल्प गर्न सक्ने साँच्चै वीरका महावीर, साँच्चै महान छोराछोरीहरू कति हुनुहुन्छ? एकचोटि हात दुइटै माथि गरेर तनक्क तन्काएर एकचोटि हेरौँ त कति साहस गर्नुहुन्छ। एकचोटि माथि गरेर ल त सबैले माथि उठाउँ त कतिजनाले सक्नुहुन्छ? ल हेर्नुहोस् त, एकछिन उठाइराखौँ, माथि नै गरौँ, हेरिराखौँ, चारैतिर हेरौँ त कतिजना कति महान छोराछोरीहरू छन्। ताली बजाउनुहोस् एकचोटि। एपिलेप्सी, छारे अनेक प्रकारका नामहरूले पुकारिन्छ, अपस्मारह भनिन्छ संस्कृतमा। टेपवर्म नाम गरेको एउटा जुकाका कारण हुन्छ, एउटा किराका कारण हुन्छ। त्यो नन भेजबाट आन्द्रामा, आन्द्राबाट मस्तिष्कमा गएपछि बाक्ने रोग लाग्छ। यसको अल्टिमेट क्योर अहिलेसम्म पत्ता लागेको छैन। बहुत समस्या छ। त्यो भएका मान्छेहरू खोलामा कपडा धुँदै गर्दा खोलामा बगेर मरेका उदाहरण सुनेका छौँ।
काट्दै गर्दा भिरबाट लडेका आमा दिदीबहिनीहरू लडेर मृत्यु भएका दुःखद घटना सुनेका छौँ। यी भयानक रोगहरूका कारण हुन्। यही बेलायतमा अहिले भिगनहरूको सङ्ख्या भेजिटेरियन मात्रै नभएर अझै पशुहरूका उत्पादन कुनै पनि प्रकारका सेवन नगर्ने भनेर झन् भेगन बनिरहेछन् मान्छेहरूमा। एउटा एक प्रकारको चेतनाको लहर आइरहेछ। शाकाहारी हुन यिनीहरूले हामीलाई सिकाइरहेछन्। अब त हामी चेतौँ, हामी पनि जागौँ। हार्ट एट्याकबाट कति मान्छेहरूको मृत्यु हुन्छ? प्रतिवर्ष पचासौँ लाख व्यक्तिहरू मुटु रोगका कारण मरिराखेको आँकडा विश्व स्वास्थ्य सङ्गठनले दिएको छ। मुटु रोगको एउटा प्रमुख कारण चाहिँ ननभेज हो, किनभने त्यसको सेचुरेटेड फ्याटमा हुने कोलेस्ट्रोलले सबैभन्दा पहिला ब्लड प्रेसर हाई हुन्छ। रगतमा चिल्लो जमेपछि रगतको रक्तनलीका भित्तामा दबाब बढी हुन्छ, यसलाई ब्लड प्रेसर हाई भनिन्छ। अनि त्यही रगत जमेको रगत जब चाहिँ फुटेर रगतमा आएर रगतको जाम हुन्छ नि, प्रवाह रोकिन्छ। रोकिएपछि मूल मुटुको मुख्य भल्भमा या मुख्य धमनीमा जब त्यो प्रवाह रोकिन्छ, हार्ट एट्याक भएर मान्छेको मृत्यु हुन्छ। हार्ट एट्याकको कारण पनि यही हो। मस्तिष्कको नसा जब फुट्छ, नसाको कोलेस्ट्रोलको कारण ट्राइग्लिसराइडको क्लट जमेर त्यसपछि स्ट्रोक हुन्छ, मस्तिष्कको नसा फुटेर दुर्घटना हुन्छ, मान्छेको तत्काल मृत्यु हुन सक्छ। तत्काल उपचार प्राप्त भयो भने कोही कोही बाँच्छन्। बहुत खतरनाक छ। शाकाहारी हुँदा हामी लामो जीवन बाँच्न सक्छौँ, शाकाहारी हुँदा हामी स्वस्थ हुन सक्छौँ। संसारको एउटा सबैभन्दा डरलाग्दो र सबैभन्दा ठुलो भ्रम के हो भने माछा मासु खाएर ताकत प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ भन्ने भ्रम हो। सायद यहाँ आएर अलि पढे लेखेर धेरै कुरा खोज गरेर बुझेर पनि हाम्रा भ्रम मनमा हुन सक्छ। मेडिकल साइन्समा, आधुनिक विज्ञानमा शरीर विज्ञानका दृष्टिले हेर्ने हो भने हाम्रो शरीरलाई मुख्यतया तीन प्रकारका भोजन चाहिन्छन्। एउटा शरीरको वृद्धिको लागि प्रोटिन भएको भोजन, प्रोटिन चाहिन्छ वृद्धिको लागि, बच्चाहरूलाई अझै बढी चाहिन्छ। अर्को शरीरलाई शक्तिको लागि कार्बोहाइड्रेट चाहिन्छ, ऊर्जाको लागि। अर्को शरीरलाई रोगहरूबाट बचाउनका लागि भिटामिन र मिनरल चाहिन्छ, खनिज चाहिन्छ। अब सबैभन्दा ठुलो भ्रम ननभेज खाएर ताकत शक्ति प्राप्त हुन्छ भन्नेहरू संसारको सबैभन्दा ठुलो भ्रममा छन्। किनभने तिनै प्रकारका अन्डा, माछा र मासु तिनटैमा 0% कार्बोहाइड्रेट हुन्छ। कति? भनेको शक्ति दिने भन्ने पदार्थ शून्य। जसले यो खाएर शक्ति दिन्छ, ताकत दिन्छ, सुत्केरीले खानुपर्छ, कमजोर मान्छेले खानुपर्छ भन्छन्, ती संसारका सबभन्दा भ्रमित मान्छे भए। भ्रमित मात्रै भनौँ, त्योभन्दा अरू नभनौँ होइन। त्यसैले मुटुलाई स्वस्थ राख्नु छ, किडनीलाई स्वस्थ राख्नु छ। अहिले जन्डिसको समस्या जन्मैदेखि बच्चाहरूलाई जन्डिस हुने किन यस्तो हुन्छ थाहा छ? गर्भवतीलाई धेरै ननभेज खुवाउँदा जन्मैदेखि बच्चाहरूलाई जन्डिस भएर आएको छ। अहिले पानी पनि खराब छ, पानीको कारण पनि जन्डिस हुन्छ। हेपाटाइटिस धेरै प्रकारका छन्, मदिराका कारण हुन्छ, ननभेजका कारण हुन्छ, पानीका कारण हुन्छ। यसको बारेमा हामीले जानकारी प्राप्त गरौँ, हामी स्वस्थ रहौँ, मानवताको बाटोमा हामी लागौँ, प्रेम र करुणाको बाटोमा लागौँ। कमसेकम आफ्नो मनलाई बसमा राख्न सकौँ, कमसेकम आफ्नो जिब्रोलाई आफ्नो कन्ट्रोलमा राख्न सकौँ। संसारलाई जितौँ कि नजितौँ त्यो ठुलो कुरा होइन, आफ्नो जिब्रोलाई त जितौँ। एउटा सानो जिब्रोलाई पनि बसमा गर्न सकिएन भने संसारमा के नै ठुलो काम गरिएला र? हामीलाई वीरहरू चाहिएको छ, वीरका पनि महावीर चाहिएको छ। राष्ट्र निर्माण गर्ने महाअभियानमा म हजुरहरूसँग भन्छु, हामी ननभेज नखाएर पनि बाँच्न सक्छौँ नि, होइन र? हामी अल्कोहल नखाएर बाँच्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यो पैसा बरु च्यारिटीमा काम गरौँ न, च्यारिटी बिगिन्स एट होम, होइन र? सेवा घरबाटै सुरु हुन्छ। बरु सत्कर्ममा लगाउँ न हामीले त्यो कर्मलाई, त्यो खेर गएको सम्पत्तिलाई, दुरुपयोग भएको त्यो वैभवलाई। यी कुराहरू सिकाउन छोराछोरीलाई, बच्चाहरूलाई कति राम्रो हुन्थ्यो। नेपालीहरू, भारतीयहरू अधिकांश शाकाहारी हुन्छन्। उनीहरूको एउटा विशेषता हो, संसारमा सबैभन्दा धेरै प्रतिशत शाकाहारी भएको भारत हो। तर दुर्भाग्यको कुरा 70% जनसङ्ख्या भारतको शाकाहारी थियो, तर पछिल्लो आँकडामा चाहिँ 40-45% मात्रै देखिएको छ। नेपालको आँकडा त निक्लिएको पनि छैन, निक्लियो भने 5-7% हाराहारीमा आउँछ।
जुन अमेरिका, चीन, अस्ट्रेलिया जस्ता चाहिँ संसारका चाहिँ सबैभन्दा धेरै ननभेज सेवन गर्ने देशहरूको आँकडामा आउँछ नेपाल। कति अन्तर छ इन्डिया र नेपालमा पनि। त्यहाँ ब्राह्मण नै मान्दैनन्, जो व्यक्तिहरू ननभेज खान्छन् नि तिनीहरूलाई ब्राह्मणै होइन भन्छन्। समाजबाट बहिष्कार। म बिकानेरमा एउटा ठुलो कार्यक्रम थियो, त्यहाँ गएँ। अर्को मनावरमा गएँ। मनावरको त्यत्रो विशाल सहरमा एउटा पनि पशुवधशाला र एउटा पनि मासुको पसल देखिएन। मैले सोधेँ, यहाँ पाइँदै पाइँदैन र हुँदै हुँदैन, एउटा पनि छैन क्या हो भनेको। सहरबाट बाहिर छ, एउटा छ, त्यो पनि मुस्लिमहरूका लागि छ। त्यहाँ गयो कोही हिन्दू भने त्यहाँ त्यसको चाहिँ निन्दा हुन्छ। त्यस्ता पनि ठाउँ छन् संसारमा आज पनि। हेर्नु त, हामीले एउटा परिचय बनाउन हामी नेपालीहरूले, हामी बुद्धको देशका वासी, बुद्धले जिन्दगीभरि अहिंसाको प्रचार गरे, प्रेम र करुणाको शिक्षा संसारलाई दिए। हामी बुद्धका कुरा त गर्छौँ, उनकै उपदेश हामीले नै उपहास गरेर उडायौँ भने, उनकै ज्ञानलाई हामीले पालना गरेनौँ भने हामीले बुद्धको बारेमा बोल्ने अधिकारी भयौँ त हामी भएनौँ। मैले त अनुरोध गर्न सक्छु हजुरहरूलाई, हजुरहरूकै फाइदाको लागि गर्छु अनुरोध, गर्ने नगर्ने हजुरहरूको मर्जीको कुरा हो। मैले बुझेको जानेको कुरा निवेदन गरेँ। म पनि पहिला जन्मैदेखि नखाएको चाहिँ होइन, क्लास 8सम्म मैले नजानेर खाएँ। मलाई विज्ञान पढाउने गुरुले भन्नुभयो, अङ्गुलीमालको कथा सुनाएर अन्तमा अरूलाई बचाउने ठुला हुन्छन् कि मार्ने ठुला हुन्छन् भनेर प्रश्न सोध्नुभयो। मैले प्रश्नको आशय बुझेँ। म उहाँसँग प्राय बस्थेँ, बिहान 4 बजी उठेर दौडिन जान्थेँ उहाँसँगै। मलाई हेरेर भन्नुभयो अङ्गुलीमालको उदाहरण दिएर अरूलाई बचाउने ठुला हुन्छन् कि मार्ने ठुला हुन्छन् भन्नुभयो। मैले सरले भन्न खोजेको कुरा बुझेँ। क्लासमा सबैले देख्ने गरी सबैका बिचमा सर आजबाट माछा मासु खान्न भनेर हात उठाएँ मैले। गुरुजीको प्रश्न त्यो थियो, मेरो उत्तर त्यो थियो। मलाई एउटा हर्ष छ, खुसी लागेको छ, के भने अहिलेसम्म मबाट शाकाहारी हुने मान्छेहरूको सङ्ख्या 12.5 लाख नाघिसकेको छ। अरू धेरै काम गर्ने चाहना होला, हरेक मान्छेका आफ्ना आफ्ना सपना हुन्छन्, तर मलाई कमसेकम जीवनमा अहिलेसम्म यही कुराले पनि सन्तोष दिन्छ, कमसेकम धेरै प्राणीहरूको रक्षा त भएको छ। धेरै प्राणीहरूको जीवन रक्षाको पुण्य एकजना व्यक्तिलाई शाकाहारी बनायो भने एउटा यज्ञ गरे जस्तो पुण्य हुन्छ। कोही व्यक्ति एउटा व्यक्तिलाई शाकाहारीको त कोही छोडिदिनु, महाभारतमा यहाँसम्म लेखेको छ, एउटा व्यक्ति एक वर्षका लागि मात्रै शाकाहारी भयो भने अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर लेखेको छ। कति महान कुरा रहेछ। हामी साहस गरौँ न, यति त गर्न सकौँ आफ्नो देशका लागि। मैले ननभेजमा अल्कोहलमा गरेको खर्च चाहिँ नेपाल आमाको सेवामा लगाउँछु। नेपालमा पढ्न नसकेका विद्यार्थीहरूलाई पढ्न पठाउँछु, उपचार नपाएका व्यक्तिहरूलाई उपचारका लागि दिन्छु। यो बिना पनि म रहन सक्छु भनेर सङ्कल्प गरौँ न, कति महान कुरा हुन्छ। ती वीरहरू, ती महावीरहरू, मैले यहाँहरूलाई एउटा उदाहरण